सम्पूर्ण प्रिय भाइबहिनीहरू, आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइबहिनीहरू, हामी आज कक्षा 8 को BLE अन्तर्गत क्वेसन नम्बर 9 माथि छलफल गर्नेछौँ र क्वेसन नम्बर 9 प्राय जसो भाइबहिनीहरू ज्यामिति अन्तर्गतको प्रश्न पर्ने गर्दछ। तसर्थ तपाईहरूले यो प्रश्नलाई राम्रोसँग बुझेर परीक्षामा यसबाट प्राप्त गर्न सकिने जुन नम्बर हुन्छ त्यो सफलताका साथ चाहिँ गर्न सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। जसका लागि तपाईहरूले गम्भीरतापूर्वक एकै यो भिडियोलाई अलि तपाईहरूले ध्यानपूर्वक सुनेर फाइदा उठाउनुहुनेछ भन्ने विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, अब म तपाईहरूलाई यो चाहिँ क्वेसन नम्बर 9 मा जुन सेट 1 अन्तर्गतको हो र म 9 नम्बरसम्म पुगिसकेको छु। 10, 11 र 12 गरिसकेपछि म तपाईलाई सेट 2 को बारेमा गर्दै हाम्रो BLE अन्तर्गत रहेका सबै सेटहरूको तपाईहरूले भिडियो पाउनुहुनेछ भन्ने विश्वास लिएको छु र यहाँभित्रका महत्त्वपूर्ण क्वेसनहरू पनि तपाईहरूलाई म दिने नै छु। त्यसैले यस च्यानललाई तपाईहरूले चाहिँ हेर्दै जानुहोला अनि यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्ने विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, अब म विषयवस्तुतिर तपाईको ध्यान आकर्षण गर्न चाहन्छु। अब सर्वप्रथम हामीलाई एउटा यहाँनिर दुईवटा समानान्तर रेखा दिएको छ भाइ बहिनी। यो AB र यो ED चाहिँ समानान्तर रेखा हुन् भने यो ट्रान्सभर्सल अथवा छेदक रेखा हो। यो छेदक रेखा हो। त्यसकारणले अब हामीले दुईवटा सरल रेखालाई, समानान्तर रेखालाई एउटा छेदकले काट्दाखेरिमा बनेका कोणका सम्बन्धबाट तपाईहरूले हिसाब निकाल्नुपर्ने हुन्छ। त्यसै कारणले अब तपाईहरूलाई म यहाँनिर के सोधेको छ सोही बमोजिम हिसाब गर्न गइरहेको छु। त प्रिय भाइ बहिनीहरू, एक नम्बरमा हाम्रो एक नम्बरमा के सोध्यो त भन्दाखेरिमा एक नम्बरका लागि यसले सोध्यो एक नम्बरमा PGB। हेर्नुहोस् त भाइ, यो PGB भन्नाले यो कोण हो। यहाँदेखि तपाईहरूले यहाँदेखि यहाँसम्मको यो कोण हो, जहाँ G रहेको छ PGB। यो कोण यहाँदेखिको यहाँ कोण अथवा यसरी बनेको जुन कोण छ यो कोण छ हो, यो कोणको सङ्गत कोण कुन हो भनेर भनेको छ। प्रिय भाइ बहिनी, यो सङ्गत कोण भन्नाले छेदक रेखाको एकैतिर परेका एउटा भित्री एउटा बाहिरी कोणलाई हामी सङ्गत कोण भनेर भन्ने गर्दछौँ। त्यसलाई इङ्ग्लिसमा करेस्पोन्डिङ एङ्गल पनि भनिन्छ। त करेस्पोन्डिङ एङ्गल वा सङ्गत कोण भन्नाले तपाईहरूले छेदक रेखाको एकैतिर परेका एउटा भित्रको एउटा बाहिरको हेरौँ। तसर्थ प्रिय भाइ बहिनीहरू, यो बाहिरी कोण हो। बाहिरी भन्नाले यी दुई रेखाभन्दा बाहिरतिर परेको वा यतातिर बाहिरतिर परेको, यहाँभन्दा बाहिर परेको कोणलाई बाहिरी कोण भनिन्छ भने भित्री भन्नाले यो रेखाको भित्रपट्टि र यो रेखाको भित्रपट्टि जुन छ त्यसलाई नै हामी के भन्छौँ त भन्दा भित्री कोण भन्ने गर्दछौँ। त यो PGB को भित्री कोण भन्नाले यो हो भाइ बहिनी, यो भन्नाले के त DHG अथवा GHD हो। त्यसै कारणले एक नम्बरमा हामीलाई ए नम्बरमा क्वेसन के सोधेको छ त भन्दा एङ्गल कसको त PGB को सङ्गत कोण कुन हो त भन्दा भाइ यो GHD। यसरी पनि पढ्नुहोस् अथवा DHD कोणलाई दुई तरिकाले पढ्न सकिन्छ। तपाईहरूले यसरी मजाले हेरेर गर्नुहोला। अब एङ्गल कुन भयो त भन्दाखेरिमा एङ्गल GHD भयो। त GHD हाम्रो के भयो त भन्दाखेरिमा यो सङ्गत कोण हुन गयो। प्रिय भाइ बहिनी, अब तपाईलाई यो बाहिरी कोण भयो भने यो भित्री कोण भयो। त्यसैले एउटा भित्री एउटा बाहिरी कोणलाई के भन्छौँ त भन्दा हामी सङ्गत कोण भन्ने गर्दछौँ वा छेदक रेखाको एकैतिर परेका एउटा भित्रको एउटा बाहिरको कोणलाई सङ्गत कोण भन्ने गरिन्छ। तसर्थ हामीले लेखिसक्यौँ कि PGB को सङ्गत कोण GHD हो भन्ने यतिकैमा हाम्रो के भइहाल्यो त एक नम्बरको तपाईको समस्याको हल भइसक्यो। अब म भाइ पनि यो बी नम्बरमा जाँदैछौँ। बी नम्बरमा के के सोध्यो त भन्दा एक्स र वाइका मानहरू निकाल्नुहोस् भनेर भनेको छ। यहाँनिर एक्स र वाइका मानहरू हामीले निकाल्नु पर्नेछ। त प्रिय भाइ बहिनीहरू, अब हामीले एउटा अर्को कुरा बुझ्नुपर्नेछ। एक्सको भ्यालु निकाल्दाखेरिमा यी दुईवटा चाहिँ समानान्तर रेखा हुन् भने यताको पनि त छेदक हो नि त, यो त पनि छेदक हो। त हामीलाई छेदक रेखाको दुवैतिर परेका एक आपसमा नजोडिएका भित्री कोण, एक जोडी भित्री कोणलाई हामी एकान्तर कोण, अल्टरनेटिभ एङ्गल भन्ने गर्दछौँ। त्यसै कारणले तपाईहरूले यो 50 डिग्री र एक्स प्लस 10 डिग्री यिनीहरू एकान्तर कोण हुन् र एकान्तर कोण के हुन्छ त भन्दा यसको रिलेसन अथवा यसको सम्बन्ध बराबर हुने गर्दछ। त्यसै कारणले एक्स प्लस 10 डिग्री बराबर 50 डिग्री हुन गयो। त एक्स प्लस 10 डिग्री बराबर हाम्रो 50 डिग्री भयो। अब यसको सानो कारण दिनुपर्छ भाइ बहिनी हो। देयरफोर यो किन यस्तो भयो त भन्दाखेरिमा यिनीहरू एकान्तर कोण भएकोले, एकान्तर कोण भएकोले हो भाइ बहिनी हो, यो एकान्तर कोण भएको हुनाले यसरी भयो भनेर हामीले एउटा सानो कज दिने हो। अब भाइ बहिनी हो, अब तपाईहरुलाई थाहा नै छ यो एक्स यता रह्यो भने यो प्लस 10 डिग्री यता जाँदाखेरिमा दायाँतिर जाँदाखेरिमा माइनस 10 डिग्री हुन्छ भने तपाईको 50 माइनस 10 भयो र यी दुइटैलाई हामी डिग्रीको रूपमा राखिदियौँ। त देयरफोर अब तपाईहरुले 50 डिग्रीबाट 10 डिग्री घटाउनु भयो भनेपछि एक्सको भ्यालु हामीलाई कति आयो त भन्दा 40 डिग्री आयो। अर्को हाम्रो एक्सको मान निकाल भनेको थियो, एक्सको मान पनि प्राप्त गरिसक्यौँ। अब भाइ बहिनी हो, वाइको मान प्राप्त गर्नुपर्ने छ। अब यहाँनिर एउटा कुरा तपाईलाई यहाँ दिएको छ, यसको सङ्केत अर्थ के हो भन्दाखेरिमा यहाँ त त्रिभुज छ भाइ बहिनी हो। त्रिभुजमा तपाईहरूको यो साइड र यो साइड बराबर छ भनेको छ, अथवा कुनै पनि त्रिभुजमा दुईवटा भुजा बराबर छन् भने त्यो समद्विबाहु त्रिभुज हो र समद्विबाहु त्रिभुजका बेस एङ्गल बराबर हुन्छन्। भन्नुको मतलब यो एक्स प्लस 10 डिग्री छ भने यताको जुन कोण छ, यो यताको यो कोण, यताको कोण, यो पनि के हुन्छ त भन्दा एक्स प्लस 10 डिग्री हुन्छ। त अब यो पनि कति भयो त भाइ बहिनी हो, यो पनि एक्स अनि प्लस एक्स प्लस 10 डिग्री नै भयो। अब तपाईहरुले के कुरा बुझ्नुपर्छ भने एक्स प्लस 10 डिग्री र why degree जोड्दाखेरिमा के भन्छ भने आसन्न कोण हुन्छन्। त आसन्न कोणको जोडफल 180 हुन्छ। त्यसै कारणले एक्स प्लस यहाँनिर अलि एगेन गरौँ भाइ बहिनी हो, एगेन अब के हुने भयो त भन्दाखेरिमा एक्स प्लस 10 डिग्री र why degree हामीले जोड्यौँ भनेपछि के हुन्छ त भन्दा 180 डिग्री हुन्छ। यहाँ थोरै कारण दिने, आसन्न कोण भएकोले, आसन्न कोण भएकाले, आसन्न कोण भएकाले भनेर हाम्रो के भयो त भन्दाखेरिमा यो कारण भयो। अब भाइ बहिनी हो, तपाईहरुलाई थाहा नै छ एक्सको भ्यालु त हामीले 40 डिग्री निकालेका छौँ, त एक्सको भ्यालु 40 डिग्री भयो, त प्लस 10 डिग्री त्यहीँनिर छ, प्लस why भयो बराबर 180 डिग्री त उता छँदैछ। अब भाइ बहिनी हो, तपाईले 40मा 10 जोड्नुभयो भने यो 50 डिग्री हुने भयो, प्लस why त वाइ भइहाल्यो, बराबर 180 डिग्री भयो। अब वार अर, अब तपाईले वाइ मात्रै निकाल्नु पर्ने भयो हुनाले यताको जुन पोजिटिभ चिन्ह छ उता दायाँतिर लैजाँदाखेरिमा नेगेटिभ हुन्छ, यो नेगेटिभको पोजिटिभ, पोजिटिभको नेगेटिभ हुन्छ। अथवा तपाईले एउटा कुरा के बुझ्नुपर्छ भने वाइको भ्यालु निकाल्नु पर्यो मानौँ भने तपाईहरूले यहाँ 50 छ, 50 बोथ साइड माइनस गर्न सक्नुहुन्छ, यहाँ पनि 50 माइनस, यता पनि 50 माइनस, प्लस छ भने माइनस घटाउने, माइनस छ भने प्लस घटाउन पनि सक्नुहुन्छ। अर्को एउटा सजिलो आइडिया के छ भने तपाईले यो दायाँको सङ्ख्यालाई बायाँतिरको सङ्ख्यालाई दायाँतिर लैजाँदाखेरिमा साइन चेन्ज गरेर अथवा चिन्ह चेन्ज गरेर तपाईले उताको दायाँको बायाँ, बायाँको दायाँ गर्न सक्नुहुन्छ। त्यसै कारणले 180 डिग्री त यो छँदैछ, त 50 डिग्री पोजिटिभ भएको हुनाले यता उता दिँदाखेरिमा नेगेटिभ कति डिग्री भयो त 50 डिग्री भयो। अब भाइ बहिनी हो, तपाईलाई क्लियरली के भयो त भन्दाखेरिमा अब 180बाट 50 गयो भनेपछि 130 डिग्री, 130 डिग्री हुन्छ। त्यसै कारणले देयरफोर अब हामीले दुईटैका भ्यालु प्राप्त गरिसक्यौँ, हामीलाई मान चाहिएकै दुईटैको भ्यालु हो। देयरफोर एक्स इक्वल टु हाम्रो कति आयो त भन्दाखेरिमा 40 डिग्री र why equal to कति डिग्री आयो त भन्दाखेरिमा 130 डिग्री आयो। यो नै के हो त भन्दा भाइ बहिनी हो, अनि हाम्रो रिक्वायर्ड एन्सर हो। हामीलाई एक्स र वाइको भ्यालु निकाल भनेर दुई नम्बरमा, एक नम्बरमा एक्सको भ्यालु, अर्को नम्बरमा वाइको भ्यालु निकालेपछि हामीले दुई नम्बर प्राप्त गर्न सफल हुन्छौँ।
त प्रिय भाइ बहिनीहरू, अब हामीलाई सी नम्बरमा जाँदैछौँ। तपाईँको सी नम्बरमा, सी नम्बरले के खोजेको छ त भन्दा अब तपाईँलाई बिजिएच, ल हेर्नुहोस् त भाइ बहिनीहरू, बिजिएच खोजौँ। बिजिएच भन्नाले यो कोण भयो है त। बिजिएच कोण भनेको यो कोण हो है, यो कोण बिजिएच र अर्को कोणको हो त जिएचडी भनिफाल्यो। जिएचडी भनेको यो क्रमागत भित्री कोण भन्यो। त क्रमागत भित्री कोण, यो कोण र यो कोण क्रमागत भित्री कोण भने को इन्टेरियर एङ्गल। को इन्टेरियर एङ्गल भन्नुको अर्थ क्रमागत भित्री कोण छेदक रेखाको चाहिँ एकैतिर परेको समानान्तर रेखाको भित्रपट्टिका कोणहरू जुन एक आपसमा नजोडिएका कोणलाई के भन्छौँ त भन्दा हामी को इन्टेरियर एङ्गल अथवा क्रमागत भित्री कोण भन्छौँ। र क्रमागत भित्री कोणको योगफल कति हुन्छ त भन्दाखेरिमा 180 डिग्री हुन्छ। यो सिद्धान्त हो भाइ बहिनी, तपाईँले थाहा पाउनुपर्छ। अब यहाँनिर हामीले के खोज्यो भन्दा यसको र यसको योगफल कति भनेर खोज्यो। त देयरफोर हामीले के बुझ्ने हो त एङ्गल यो बिजिएच, एङ्गल बिजिएच र अर्को एङ्गलको त दुईटै एङ्गल जिएचडी दुईटै कोणको योगफल कति हुँदो रहेछ त हाम्रो 180 डिग्री हुन्छ। अब यहाँनिर सानो कारण दिने हामीले क्रमागत भित्री कोणको योगफल 180 डिग्री हुने भएकोले यसरी लेखौँ भाइ बहिनी, क्रमागत भित्री कोणको योगफल, भित्री कोणको योगफल, कोणको योगफल कति हुन्छ 180 डिग्री हुने भएकोले ल प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई मैले क्वेसन नम्बर 8 को बारेमा जानकारी गराएँ है। यसरी तपाईँले यो भिडियोलाई बारम्बार हेरेर अनि तपाईहरूले यो भिडियोकोबाट फाइदा उठाउनुहुनेछ र गाउँपालिका स्तरीय जुन परीक्षा हुन्छ हाम्रो, त्यो परीक्षामा तपाईँको पूर्व तयारी गर्नुहोला र तपाईँहरूले राम्रो नम्बर ल्याएर प्रत्येक गाउँपालिकामा लगभग देशव्यापी रूपमा गाउँपालिका परीक्षाहरू अलिकता तपाईँको टाइट नै भएको मैले महसुस गरेको छु, किनकि धेरै जिल्लामा कक्षा 8मा चाहिँ रिजल्ट चाहिँ शून्य निस्केको पनि देखिन्छ। त्यसको अर्थ हामीले जुन तरिकाले चाहिँ तयारी गर्नुपर्ने हो, पूर्व तयारी गर्नुपर्ने हो, त्यो हामीले गरिरहेको अवस्था देखिँदैन। तथापि भाइ बहिनीहरू, तपाईँहरू गम्भीरताका साथ कक्षा 8 को एकदम रचनात्मक ढङ्गले सिकाइ सिक्नुहुनेछ र केही कुरा तपाईँलाई आएन भने हाम्रो कमेन्टमा राखेर तपाईँले सजिलै कक्षा 8 का जस्तोसुकै जुनसुकै र जहाँबाट पनि जुनसुकै चाहिँ प्र्याक्टिस बुकका तपाईँहरूलाई आउँदैन भने तपाईँहरूले देश विदेश तथा स्वदेश जहाँ हुनुहुन्छ नेपाली भाषा बुझ्ने तपाईँहरूले चाहिँ मलाई प्रश्न गर्न सक्नुहुनेछ र म तपाईँहरूलाई सजिलै चरणबद्ध रूपमा नेपाली शुद्ध नेपाली भाषामा तपाईँहरूलाई मैले भिडियो बनाएर दिनेछु र यो मेरो निरन्तर प्रयास रहनेछ भाइ बहिनी। हो मेरो 20औं वर्षको अनुभव तपाईँहरू समक्ष पुगाउने जुन अवसरका लागि तपाईँले मलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै तपाईँहरूबाट पनि म छुट्टिन्छु। हस्त नमस्कार।